नबनु रमरमी रहने भनेर खोइ हुने, खोइ भनेको बेइज्जत हुने। मै मन्त्री छु मेरै हात छ, मै मात्रै सही हुने। धन्यवाद छ मान्य मन्त्रीज्यूहरूलाई। आज तपाईहरूले अगाडि सार्नुभएको जुन 75-76 को प्रस्तावित विकास कार्यक्रम तपाईहरू तिनवटा मन्त्रालयको माथि हामी छलफल गरेका छौँ। म उमेरले जम्मा 43 पुगेर अब 44मा प्रवेश गर्दैछु। मैले खाली आँखाले हेरेँ तपाईहरूले पेश गर्नुभएका कार्यक्रमहरू। मेरो निर्वाचन क्षेत्रमा केही कार्यक्रम परेको छ कि भनेर हेरेँ, देखिनँ। खाली आँखाले नदेखेपछि फेरि चस्मा लिएर आएँ मैले त्रिपुरेश्वर गएर, त्यो चस्मा लगाएर हेरेँ, त्यो चस्मा लाउँदा पनि मैले केही पनि देखिनँ। यसर्थ म तपाईँहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब म तपाईँहरूलाई फेरि पनि म सद्बुद्धि आओस् त मैले भनेर आउँदैन, तर कामना गर्न सक्छु र सद्बुद्धि आओस्। सामान्य सभामुख महोदय, म सबभन्दा पहिले हामी नेपालको संविधानभन्दा कोही पनि माथि हुन सक्दैनौँ। नेपालको संविधानले प्रावधान जुन छ, नेपाल संविधानले निर्दिष्ट गरेको जुन व्यवस्था छ, त्योभन्दा बाहिर गएर हामीले कसैले पनि कुनै पनि गतिविधि गर्न सञ्चालन गर्न सक्दैनौँ। त्यसो भएको हुनाले संविधानले मा व्यवस्था भएका केही विषयवस्तुलाई म यहाँ उल्लेख गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, संविधानको धारा 3 ले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधता रहेका समान आकांक्षा र नेपालको राष्ट्रियता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनेको छ भन्ने परिभाषा गरेको छ। संविधानको परिधिभित्र रहेर सरकारले प्रस्तुत गरेको बजेटलाई हेर्दा बजेटले संविधानको प्रावधानलाई आत्मसात गरेको देखिएन। संविधानले नेता विशेष र मन्त्री विशेषको निगाहमा बजेट विनियोजन गर्ने कल्पना समेत गरेको छैन। बजेट विनियोजन गर्दा कम्तीमा राष्ट्रको परिभाषा एकपटक हेरिएको भए बजेटमा आलोचना गर्ने ठाउँ हुने थिएन होला। समग्रमा यो बजेट नेता र मन्त्री विशेषले आफ्नो नाकको टुप्पो, अझै भन्दा यो तिनटै मन्त्रालयका मान्य मन्त्रीज्यूको नाक लामो लामै छ, उहाँले आफ्नो नाकको टुप्पो बाहेक अन्त देख्नु भएन भन्ने मेरो निष्कर्ष छ। त्यसैले भन्दा टाढा देख्न सकेको भए अझै संविधानले 165 प्रत्यक्ष निर्वाचित, 110 समानुपातिक निर्वाचित र जम्मा 275 यो व्यवस्थापिका संसदको निर्माण गरेको छ। निर्वाचित भएर हामी आएका छौँ। हामीले विकासमा संविधानको व्यवस्था अनुरूप हिस्सेदारी खोजेका छौँ, न कि तपाईँहरूको निगाह र तपाईँहरूको बक्स खोजेका हौँ। यो हाम्रो संवैधानिक अधिकार हो। तपाईँको दया र तपाईँहरूको माया तपाईँसँग हामीले भिख मागेको होइन। त्यसैले जनताको जनादेश हो यो। यति प्रष्ट संवैधानिक व्यवस्था विपरीत बजेट विनियोजन गरिनु संवैधानिक व्यवस्था र लोकतान्त्रिक मूल्य विपरीतको कदम हो भन्ने कुरा म जोरदार ढङ्गले यो गरिमामय सदनमा उठाउन चाहन्छु। यो बजेट छुट्याउँदा कम्तीमा आफ्नो नाकको टुप्पोभन्दा पर वा अलि टाढा पनि नेपाल र नेपाली जनता बस्छन् भन्ने कुरा तपाईँहरूले हेक्का राख्नुभएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले तिनटै यो कार्यक्रमहरू पढेँ, हेरेँ, पल्टाएँ, 10 चोटि पल्टाएँ, तर मैले केही पनि देखिनँ। र मैले हामी समृद्ध नेपाल र सुखी नेपाली भनेर हामीले नारा अगाडि सारेका छौँ, तर यो समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि हामीसँग त्यो आधार निर्माण गर्नका लागि अझै भन्दा हामीले समाजवाद उन्मुख हामीले राज्य व्यवस्थाको कल्पना गरेका छौँ। समाजवाद उन्मुख राज्य व्यवस्था भनेको जहाँ न्याय र समानतामा आधारित त्यो राज्य व्यवस्थाको हामीले कल्पना गरेका छौँ। मान्य मन्त्रीज्यू, म सम्मान्य सभामुख मार्फत सोध्न चाहन्छु, तपाईँहरूले अगाडि सार्नुभएका यी तिनवटै कार्यक्रमले के समृद्ध नेपाल र सुखी नेपाली बन्छ? के समानतामा आधारित सन्तुलित विकासकोमा आधारित तपाईँहरूले यो कार्यक्रम अगाडि सार्नुभएको छ? म सोध्न चाहन्छु, एउटा देउडा भाषामा भनाइ छ, यति हो सेरीको रोपाई, यति हो भातको वाई, यति हो पिरती लवाई, यति हो सातराई, कि यति नै हो तपाईँहरूको? म सोध्न चाहन्छु तपाईँहरूलाई। मैले हेरेँ यहाँ, म तपाईँको समग्रमा म धेरै तपाईँहरूको गर्न चाहन्न, यो समय बर्बाद गर्न चाहन्न। मैले संस्कृति तथा पर्यटन मन्त्री के अरे मन्त्रालय, त्यसै गरी खेलकुद मन्त्रालयका मैले खेसरा खेसरा गरेर मैले पढेँ, मैले हेरेँ। अब अर्थ मन्त्रालयको त कुरै नगरौँ। त्यसैले यो भन्दा तपाईँहरू कम्तीमा पनि नेपालको मन्त्री हो भन्ने तपाईँहरूले हेक्का राख्नु भएन। तपाईँ आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्ला र आफ्नो टोल र वार्डभन्दा बाहिर गएको तपाईँहरू देखिँदैन। समग्रतामा म 7 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्दछु। 7 नम्बर मैले 1 देखि 7 नम्बर प्रदेशको बजेटको मैले यहाँ हेरेको छु र मैले देखिरहेको छु तपाईँको खेलकुद मन्त्री हुनुभएको मान्य ज्यूको जिल्लामा क्षेत्रमा 64 करोड 65 करोड 85 लाख उहाँले विनियोजन गर्नुभएको छ। तर 7 नम्बर प्रदेशमा जम्मा 2 करोड 5 लाख रुपियाँ मात्र उहाँले विनियोजन गर्नुभएको छ। तपाईँलाई त्यहाँका जनताहरूको तपाईँलाई श्राप लाग्दैन? त्यहाँका जनताले तपाईँलाई धिक्कार्दैनन्? त्यहाँका जनताको तपाईँलाई पाप लाग्छ कि लाग्दैन? तपाईँले कुन आँटका साथ, कुन हिम्मतका साथ यो तहको तपाईँले अन्याय गर्नुभयो? तपाईँलाई अन्याय भन्नु मिल्छ कि मिल्दैन? त्योभन्दा अर्को टर्मोलोजी मैले प्रयोग गर्न सक्दिनँ। त्यसै गरी पर्यटन मन्त्री पछाडि परेको ठाउँ कर्णाली हो, तर म हेरिरहेको छु, देखिरहेको छु जम्मा तपाईँको 4 नम्बर क्षेत्र, 4 नम्बर के अरे प्रदेशभित्र पनि मैले थुप्रै मान्यज्यूहरूका निर्वाचन क्षेत्रमा काम के अरे कार्यक्रम देखिनँ। तर जहाँ मन्त्री पर्यटन मन्त्रीज्यू हुनुहुन्छ र राज्य मन्त्रीज्यू हुनुहुन्छ उहाँहरूको ठाउँमा मात्र बजेट विनियोजन भएको छ। 4 नम्बर क्षेत्रमा 827 करोड 83 लाख विनियोजन भएको छ। मेरो 7 नम्बर प्रदेशमा जम्मा 2 करोड 35 लाख मात्र विनियोजन भएको छ। तपाईँहरूलाई अलिकति पनि दया लागेन? तपाईँहरूले अलिकति पनि तपाईँहरूको विवेकले काम गरेन? म सोध्न चाहन्छु।